चाँडै पक्राउ गर, छिरिङलाई पक्राउ गर, पुलिस प्रशासन न्याय देऊ, पुलिस प्रशासन न्याय देऊ, जो मरेको छ उसलाई साथ देऊ, मरेको मान्छेलाई साथ देऊ, डाक्टर छिरिङलाई ब्याकग्राउन्डबाट भगाउनु पाउँदैन।
बहिनीलाई ल्याइदिनु, हामी के गर्नु, हामीलाई के भयो यस्तो? 9 वर्षदेखिको मेरो बहिनीलाई डाक्टर छिरिङले हेर्दै थियो। मेरो बहिनीलाई दिन रात कस्तो डरलाग्दो असुविस्ता थियो, तर मेरो बहिनीलाई अपरेसन गर्नुभन्दा दिन रात त्यसले अपरेसन पोस्टपोन गरेको हो। उहाँ युमा हस्पिटलमा प्राइभेटमा डाक्टर देखाउँदै थियो। हामीले कति रिक्वेस्ट गरेको, डाक्टर हामी गरिब मान्छे हो, हामी अपरेसन गर्नु सक्दिनँ पैसामा भनेर। आज हामीले जब बडा मुस्किलले डाक्टर छिरिङलाई राजी गरेर ओपीभित्र अपरेसनमा हालिदियो, मेरो बहिनीलाई त्यस्तो गरिदियो। हामी के गर्नु, हामी के गर्नु? आया, हामीहरूलाई इन्साफ दिलाइदिनु, हामीहरूलाई इन्साफ दिलाइदिनु। बिहान राम्रै आएको, बिहान राम्रै हिँडाएर हिजो राति भर्ती गर्नु भनेर भनेको, बिहान राम्रै हामीले हिजो राति भर्ती गरेको, रातिसम्म राम्रै थियो, हामीसित फोनमा पनि राम्रै बिहान बात गरेको थियो। राम्रै आएको थियो, केही भएको थिएन मेरो बहिनीलाई।
विशेषमा गरेको छ हामीले है। र हाम्रो बहिनी चाहिँ राम्रो नै थियो, बहिनीलाई केही प्रब्लम थिएन, सिस्टको प्रब्लम थियो, त्यो हामीलाई थाहा थियो होइन। र डाक्टर छिरिङसित चाहिँ कन्सल्ट भइरहेको थियो हाम्रो, उहाँले हामीलाई नेक्स्ट मन्थको टाइम पनि दिनुभएको थियो, यो पनि राइट हो। र उहाँसित हामीले कन्सल्ट गर्दा उनीहरूले इमिडिएटली भर्ती गरेर चाहिँ अपरेसन गरिदिन्छु भन्नुभयो र हामी पनि एग्री भए। अपरेसनमा चाहिँ उहाँले ब्लड टेस्टहरू केही गरेको थिएन र उहाँले तपाईँको हेमोग्लोबिन पनि चेक गरेको थिएन। नगर्दा डाइरेक्ट ओटीमा लगेर अपरेसन गर्दा भाइलाई चाहिँ भनेछ दुई बोतल बी पोजिटिभ ब्लड लाग्ने रहेछ भनेर। ठिकै छ, ब्लड पनि हामीले गरिदियो। फेरि एकछिनमा आएर भन्नुहुन्छ फेरि दुई बोतल लाग्छ, वाइ 4 बोतल चाहिँ किन लाग्यो, त्यो त रिजन भन्नु पऱ्यो नि त। उहाँले केही रिजन भन्नु भएन, होइन ब्लड चाहिँ चाहिन्छ, एकदम इमिडिएटली चाहिन्छ, दिएन भने ब्लड पाएन भने चाहिँ पेसेन्टलाई बाहिर निकालिदिन्छु भन्ने कुरा पनि भयो। त्यो पनि हामीले सहन गरेर बसेँ। डल्लै अपरेसन भइसकेर फेरि छिरिङ निस्किनु भयो, बाहिर निस्केर भन्नुभयो अपरेसन ओके राम्रो भयो, तपाईँहरूले आफ्नो आफ्नो बेडहरू मिलाउनुहोस् भनेर भन्नुभयो। हामी टक्कै गएर बेडहरू पनि मिलाएँ। बाहिर निस्के एकछिनमा छिरिङले बोलाउनु भयो डक्टरले, बोलाएर पेसेन्ट त क्रिटिकल छ, तपाईँहरूको सिसी रुममा राख्नुपर्छ भन्नुभयो। किन त्यस्तो भयो भन्दा उनीहरूले बताउनु भयो यस्तो भयो त्यस्तो भयो अपरेसनहरू भयो भनेर भन्यो। हामीले ठिक छ ओके केही छैन सिसी रुममा राख्ला भन्यो। सिस्टरले 5 मिनट बसोस् हामीले छिटो छिटो गरिदिन्छौँ भनेर 5 मिनट 4 घन्टा बनाइदियो, डक्टरै निस्केन बाहिर। हामीले सिस्टरलाई भने, अरू अरूलाई भने, कतिजना मान्छे थियो भित्र स्टाफहरू, उहाँहरूलाई पनि भने, उहाँहरूले पनि रेस्पोन्स दिएन हामीलाई, केही रेस्पोन्सै पाएन। हामीले डिएमओकोमा पनि गयो, डिएमओले डाइरेक्ट हामीलाई भन्यो डाक्टर छिरिङको केस हो, डाक्टर छिरिङलाई सोध्नुहोस् तपाईँले, मलाई चाहिँ यस बारेमा केही नलेज छैन भन्नुभयो। र हामी फर्केर फेरि छिरिङकोमा जाँदा छिरिङ आउनु भएन डक्टर, लास्टमा नआउँदा चाहिँ हामी भित्र जाँदा बहिनी थिएन हाम्रो। त्यहाँ चाहिँ बेकारको पम्प गरिदियो थियो हौडेको, उनीहरूले केही थिएन त्यसमा, पेसेन्ट चिसो भइसकेको थियो, पेसेन्ट अलरेडी गइसकेको थियो। यो चाहिँ छिरिङले चाहिँ लापरवाही हो छिरिङको, उहाँलाई चाहिँ थाहा थियो रहेछ पेसेन्ट हुँदैन भनेर, उहाँले इन्फर्मेसन हामीलाई दिएन। यो इन्फर्मेसन चाहिँ हामीलाई दिनुपर्ने थियो र यो छिरिङले गर्दा नै भएको, म अरूलाई भन्दिनँ, डाक्टर छिरिङले गर्दा नै भएको यो चाहिँ।
यो जुन अपरेसन एक महिना बादमा थियो रहेछ है, तर छिटै गर्नु भनेको चाहिँ तपाईँहरूको पक्षबाट हो कि चिरी?
होइन, डक्टरसित हामीले कन्सल्ट गरेर गरेको, डक्टरसित हाम्रो कन्सल्ट भएको थियो, डक्टरले हामीलाई बोलाएको पनि हो।
तपाईँहरूको
अन्त हामीले बात गऱ्यो डक्टरसित, डक्टरले ओके भन्यो। जब डक्टरले ओके भन्दैछ भने त हामी त नर्मल भइदियो नि त, ल अपरेसन गरिदिउँ न त भनेर। अहिले डक्टरले आफ्नो बचाउको लागि अरू कुराहरू भन्दा यो त मान्ने कुरा निस्केन नि त, किन पेसेन्टलाई केही हुने भए त पहिला नै भइसकेको हुन्थ्यो नि त, पेसेन्टलाई त केही भएन। हामीले खरसाङबाट राम्रो लिएर आएको हो नि त पेसेन्टलाई, मेरो बहिनीलाई मैले राम्रो लिएर आएको, हिजोसम्म राम्रो थियो बहिनी, ओटीमा जाँदा राम्रो बात गरेँ हामीसित, र अचानक डाक्टर छिरिङले त्यस्तो भन्दा त हामीलाई लाग्यो नि त।
अपरेसन चाहिँ के को थियो उहाँको?
सिस्टको अपरेसन हुन्छ, सिस्ट चाहिँ ओभरीमा हुन्छ, ओभरी चाहिँ ट्युमरलाई भन्छ, जहाँ नानी जन्मिन्छ तपाईँको त्यो ट्युमर हुन्छ, त्यो चाहिँ सिस्ट भन्छ त्यसलाई। र त्यो चाहिँ अपरेसन चाहिँ नर्मल अपरेसन हो, त्यस्तो भयङ्कर अपरेसन हुँदैन। किन मेरो आफ्नो मिसेसको मेरो नानीको गराएको डाक्टर चौधरीले गर्नुभएको दुधोडा अपरेसन मेरो नानी र मेरो मिसेसको केही पनि भएन। र डाक्टर छिरिङले चाहिँ अपरेसन चाहिँ लापरवाही गरेको एकदम अपरेसन गर्दा चाहिँ।
एज कति थियो हाम्रो भिक्टिमको?
हाम्रो 45 थियो,
होइन, उहाँको नाम?
उहाँको जाइदा बेगम हो, जुबेदा बेगम, उहाँ चाहिँ खरसाङमा बस्नुहुन्छ र बिहा भएर जानुभएको यहाँबाट।
जुबेदा। हेर्नुहोस्, डिमान्ड चाहिँ के छ भने म तपाईँलाई भनिदिउँ है। अहिले भर्खरै हामीले गएर चाहिँ डक्टर छिरिङको एगेन्स्टमा चाहिँ यसरी एफआइआर गरेको छौँ हो।
र यो चाहिँ भविष्यमा चाहिँ सबैको लागि गरेको हामीले। आज मेरो साथै दिदी हो हँस्नु भएको, बुझ्नुभयो। र उहाँलाई चाहिँ भाइले भन्नुभयो होला, मेरो साथीले है, उहाँलाई चाहिँ भन्नुभयो होला डाक्टर छिरिङको अन्डरमा चाहिँ उहाँ 9 इयर्सदेखि उहाँले ट्रिटमेन्ट गर्नु हुँदै थियो। र जुन चाहिँ उहाँको सिस्टको प्रब्लम थियो है, कुनै बेला घरमा यसो भुँडीहरू दुखिहाल्ने, खाना खाइदिनु नपस्ने, र हामीले कन्सल्ट गर्दाखेरि चाहिँ डाक्टर छिरिङले भन्नुभएको थियो 22 अगस्तमा चाहिँ तपाईँ हामी अपरेसन गरिदिन्छु भन्नुभएको थियो, अर्को महिना 22 अगस्तमा है। र फेरि हामीले गएर भेट्दाखेरि चाहिँ ठिकै छ, ओटी पनि खाली छ अहिले, र तपाईँको प्रब्लम अलिकति त्यस्तो केही छ भने चाहिँ अपरेसन गरिदिन्छु भनेर चाहिँ हामीलाई हिजो 3 बजीतिर हामीले एडमिट गरेको। र आज बिहान 9 बजीसम्म पनि मेरो दिदी चाहिँ एकदमै नर्मल। मैले किन यो सब गरेको भन्दाखेरि चाहिँ मेरो दिदीले यदि 2 महिनादेखि टोइलेटमा ओछ्यानमै टोइलेट पिसाब गरेर दबाई खाएर लाचार भएको भए त हामी अलिक बुझ्थ्यो होला नि त। तर मेरो दिदी त बिहान 9 बजी ओटीमा पस्नुभन्दा अगाडि पनि एकदम नर्मल हो नि त, एकदमै नर्मल। तर उहाँले जुन चाहिँ ओटीभित्र हाल्नुभयो, 1.5 घन्टापछि हामीलाई के खबर गर्नुभयो, 10 मिनटभित्रमा ब्लड ल्याएन भने चाहिँ तपाईँको पेसेन्टलाई हामी ओटीबाट बाहिर निकालिदिन्छ भनेर पनि भनेको। तपाईँले ब्लड ब्याङ्कमा गएर सोद्धा पनि हुन्छ। र हामीलाई ब्लड ब्याङ्कहरूले पनि धेरै सहायता गर्नुभयो। 4 बोतल ब्लड, हाम्रो कुनै पनि डोनर नभएर, कार्ड नभएर पनि उहाँले हामीलाई 4 बोतल ब्लड दिनुभएको। तर डक्टर हेर्नुहोस्, सिस्टको बिमारी हो, अब हामीले सुन्छौँ अरू जग्गा होइन, 45 मिनट्स 1 घन्टा, तर अहिलेसम्म पनि मेरो पेसेन्ट ओटीमै छ। अघि भर्खर आधी घन्टा अगाडि चाहिँ उयसमा लग्यो, इमर्जेन्सी कता लग्यो है। र उहाँ एकदमै डक्टरहरू कोही बाहिर निस्किनै मान्नु भएन, एकदमै निस्किनु भएन उहाँहरू पनि। र मेरो सानो बहिनी छ, लेडिज हो भनेर हामीले घरिघरि उसलाई पढाउँदाखेरि पनि केही रेस्पोन्सै दिनु भएन। र जब पछि हामीले किन त्यति लामो भइसक्यो, के चाहिँ भयो, उहाँले झुट बोल्नुभयो, तपाईँको पेसेन्टको अब।
यो हो SG news.